माननीय सभामुखज्यू, संविधानको धारा 51 को ङलाई टेकेर जसरी कर्णाली प्रदेश सरकारको तर्फबाट यो बिउ बिजन कर्णाली प्रदेश बिउ बिजन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक आएको छ। मूल रूपमा बिउ नै मुख्य कुराहरू हो जसले धेरै चिजको आवश्यकता पूर्ति गर्छ र थोरैले धेरै उत्पादन हुने नै बिउ हो। अब यसलाई हामीले सरकारको तर्फबाट अथवा सरकारले कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू नै प्रमुख कुराहरू रहन जान्छ। र कर्णाली प्रदेशमा बहुसङ्ख्यक दाजुभाइ दिदीबहिनीहरू कृषिमा नै आधारित छन्, चाहे ठुलो गरून् चाहे सानो खेती गरून्, केही न केही उत्पादन गरिरहेका हुन्छन् र त्यो अनुभवको आधारमा गरिरहेका छन्। तालिम, त्यसपछि गएर कुन प्रकारको बिउ कुन समयमा लाउने भन्ने कुराहरूको वैज्ञानिक प्रयोग नभए पनि कर्णाली प्रदेशका किसानहरूले आफ्नो अनुभव, वर्षौँदेखिको अनुभवलाई कृषि क्षेत्रमा लगाइरहेका छन्। र मूलत के हो भन्दाखेरि किसानहरूले आफै लगाएको बालीबाट पनि बिउ उत्पादन गरेका छन्। त्यो कति चाहिँ अर्को वर्षको निमित्त उत्पादन बढाउने खालको बिउ हो, मात्र त्यतिको कुराहरू त्यही जानकारी नहुन सक्छ। र यो जानकारीको निमित्त हामी कृषि प्रधान देशमा रहेका किसानहरूले यही प्राप्त गर्न सकेनौँ भने कृषिमा आधारित रहेर जीविकोपार्जन गर्ने किसानहरूको निमित्त हामीले के गर्न सक्छौँ? त्यस कारणले गर्दाखेरि यो विधेयकले किसानहरूको हक, हित, उत्पादन र उत्पादकत्व वृद्धि गर्नको निमित्त यो बिउ बिजन सम्बन्धी जुन व्यवस्था गर्न बनेको यो विधेयक भोलि ऐनको रूपमा आउला र यसले कर्णाली प्रदेशका किसानहरूलाई सहज ढङ्गबाट कसरी बिउ चाहिँ वितरण गर्न सक्छ त, अनि कर्णाली प्रदेशको माटो सुहाउँदो उत्पादन कसरी बढाउन सक्छ त भन्ने कुरा नै मुख्य विषय रहन आउँछ। त्यस कारणले गर्दाखेरि हुम्लाको हिमाली भेगमा फापर उत्पादन हुन्छ, त्यो फापरको बिउ यहाँ सुर्खेतमा उत्पादन गरेर लिएर माथि फापर बन्दैन, त्यो फापर त्यहाँको निमित्त त्यहीँ बिउ उत्पादन गर्नुपर्ने कुरा रहन्छ। त्यहाँको माटोले त्यो क्षेत्रलाई सुहाउँदो बिउ त्यहाँ उत्पादन हुन्छ। जुम्लामा मार्सीधान उत्पादन हुन्छ, त्यो बिउ अरू ठाउँबाट ल्याएर मार्सीधान त्यहाँ रोपेर मार्सीधान फल्दैन। त्यो क्षेत्रको रिसर्च गर्नु पर्यो। त्यही क्षेत्रमा हामीले किसानहरूलाई बिउ उत्पादनको निमित्त, त्यसको भण्डारणको निमित्त तालिमहरू दिने, ट्रेनिङहरू दिने र त्यसको जिम्मेवारी सरकारले लिने, यो कार्य गर्न जरुरी छ। र कृषकहरूले आफ्नो कृषि व्यवसायलाई सहजताका आधारमा के सहजता प्राप्त गरे भन्ने कुराहरूको लेखाजोखा सरकारमा हुनुपर्दछ र कृषि उत्पादन वृद्धि गर्ने अवसर के कति प्राप्त गर्न सके त? बिउ भनेर मात्र त हुँदैन, त्यसको लागि त उपयुक्त जमिन, माटोको परीक्षण र कुन माटोमा के बिउ हामीले रोप्दाखेरि धेरै उत्पादन हुन्छ अनि त्यो क्षेत्रको सिँचाइको अवस्था, त्यसपछि गएर बल्ल उन्नत बिउ र प्राङ्गारिक मल सहितको सबै सम्मिश्रणबाट बल्ल कृषि उत्पादन बढ्ने हो। त्यस कारणले गर्दाखेरि बिउ उत्पादन गर्ने, त्यसको सङ्कलन केन्द्र र त्यसको गुणस्तरीय प्रमाणीकरण गर्ने कुराहरूमा सरकारले नै विज्ञहरूको एउटा टिमहरू निर्माण गरेर विज्ञतालाई त्यहाँ चाहिँ प्रस्तुत गर्न जरुरी छ। र कृषकहरूलाई गुणस्तरीय बिउ प्रदान गर्ने कुराहरूमा गर्नको लागि तालिम, उपयुक्त बेलामा प्रशिक्षणहरू अनि उपयुक्त वातावरणको तयारी सँगसँगै कृषकहरूबाट उत्पादित बिउहरू सरकारले खरिद पनि गर्नु पर्यो। उत्पादित बिउहरूलाई कृषकले पनि त उत्पादन गरेका हुन्छन्, जहाँ भलै उहाँहरूसँग प्रमाणपत्र नहोला, प्रमाणपत्र नगरेका कृषकहरूले पनि राम्रो राम्रो बिउहरू उत्पादन गरेका हुन्छन्। अघि मान्य जानकी सिंहज्यूले भन्नुभयो मासको बिउ, तपाईँहरूको सबैभन्दा उपयुक्त मासको बिउ कहाँ पाउँदो रहेछ भन्दाखेरि यो मुगु जिल्लाको सोरु बेल्टमा पाउँदो रहेछ। त्यहाँको मास र अरू ठाउँको मास धेरै भिन्नता छ। यी क्षेत्रहरूलाई हामीले कसरी चाहिँ सर्च गरेर अथवा रिसर्च गरेर त्यो क्षेत्रलाई बिउको हब कसरी बनाउन सकिन्छ भन्ने कुराहरूको विषयवस्तु अगाडि बढाउनुपर्छ। र यो गुणस्तर मापनका विधिहरू के के हुन्, त्यसपछि गएर यो सङ्कलन गरेर यसको भण्डारण कसरी गर्ने र प्रयोगशालामा परीक्षण गरेका बिउहरू जनताहरूलाई वितरण गरेर यसबाट उत्पादन शक्ति बढ्छ भन्ने कुराहरूको ज्ञान दिन जरुरी छ। अब अहिले के हो भन्दाखेरि अब बिउ कतिपय अवस्थामा बाहिरबाट ल्याएको बिउहरू पनि छर्ने गरेका छन्। कतिपय हामी बच्चा हुँदाखेरि रोपेका धानहरू अहिले छैनन्, के ठुल धान भन्थे, सटिक्या नाकिना भन्ने कुराहरू थियो, अहिले त्यस्तो छैन। एक प्रकारको बिउ गएको छ, अहिले त्यो बिउ रोप्यो भने यो वर्ष मात्र हुने, फेरि बिउ राख्यो भनेपछि अर्को वर्ष त्यो बिउ नउम्रने, त्यस्तो किसिमको बिउहरू पनि गइरहेको छ। त्यस कारणले गर्दाखेरि अब यस्तो कतिपय बिउहरूलाई अब यो आयातित बिउहरूभन्दा पनि हामीले उत्पादन गरेका बिउहरूलाई हामीले कानुनी ढङ्गबाट प्रयोग र त्यसको चाहिँ संरक्षण गर्न जरुरी छ। र यो जुन विधेयक आएको छ कर्णालीवासी किसानहरूको निमित्त अत्यन्तै राम्रो छ, सुखद छ। यसलाई समृद्ध गरेर अगाडि बढाउँ। धन्यवाद।